र बाटोमा चाहिँ यो पर्सा राष्ट्रिय निकुञ्जको यो जङ्गलमा जङ्गली हात्ती हो, जङ्गली हात्ती हो के हात्ती हो यो?
वा, दारे हात्ती हो, चुला चुला। हिँड्नु न अलि अगाडि अगाडि छिरिन लागिसक्यो जङ्गल।
वा, कतिचोटि चेस गरे हो। ल बल्ल पो अलि मजा आयो त। ल तुवालो यो अब यसलाई फग के भन्ने होइन, यसको चाहिँ हाबी हुँदै गएको छ कि। र प्यारीलाई स्टार्ट गरौँ पहिला। र एकछिन प्यारीलाई चाहिँ स्टार्टमा राखिएको छ, किनभने धेरै दिन भयो नि त प्यारीको काठमाडौँबाट हेटौँडा आएपछि स्टार्ट गरिएको थिएन, 2-3 दिन भयो। र जुन धुलामी भएको थियो त्यही बेलामा भोलिपल्ट गाडी धोएर ल्याएँ, डिप क्लिन गराएर भित्र बाहिर, त्यसपछि राखेको राखेको छु घरैमा पार्क गरेर र आफ्नो घरैको काममा म अल्झिरहेँ। र हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र आज अब हजुरहरूलाई भनौँ न त्यो हेटौँडाबाट हाम्रो तराई भेग जुन वीरगन्ज होइन, पथलैया वीरगन्ज हुँदै अनि त्यसपछि सबै एरियातिर जुन त्यो एरियामा चाहिँ हामी जाने हाम्रो प्लान रहेको छ भने त्यही सिलसिलामा चाहिँ यहाँबाट यहीँ मतकलीहरू हिरोनीहरू यहाँ सँगै जान लागेका छन्। अर्कै मतकली यहाँ चाहिँ र यिनीहरूलाई लिएर अनि हामी चाहिँ नि हाम्रो यात्रा हजुरहरूलाई देखाउनेछु पक्कै पनि। र घरबाट भनौँ न अलिकति अगाडि यो जुन पूर्व पश्चिम राजमार्ग भन्दा पनि यो चाहिँ भनौँ न त्रिभुवन हाइवे, यो जुन अमलेखगञ्ज हुँदै वीरगन्जसम्म जोडिने त त्रिभुवन हाइवे नै हो होइन, जुन काठमाडौँबाट नौबिसे हुँदै आउँछ। र प्यारीलाई एकछिन यहाँ राखिया, एकछिन यहाँ फलफुलहरू आफन्तकोमा जाने भएको हुनाले यसो अलिअलि फलफुल र अनि बाटोमा पनि कुराहरूले खाँदै हिँड्छ नि त, त्यो हुनाले फलफुल लिनको लागि यहाँ रोकेका थिएँ। अब त्यसपछि यहाँबाट कन्टिन्यू अब अगाडि यात्रा गर्नुपर्छ। ल जय चुरिया माई कि जय। ल चुरिया माई सद्बुद्धि दिनुहोस् सबैलाई।
जय सूर्यमाई माता की
पानी पर्ला जस्तो अगाडि।
त्यही त तराईमा बादल।
पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय मा।
के बनाउनु लाग्यो? हात्ती हेर।
र बाटोमा चाहिँ यो पर्सा राष्ट्रिय निकुञ्जको यो जङ्गलमा जङ्गली हात्ती हो, जङ्गली हात्ती हो के हात्ती हो यो?
वा, दारे हात्ती हो, चुला चुला। हिँड्नु न अलि अगाडि अगाडि छिरिन लागिसक्यो जङ्गलै नै हो।
होइन, जङ्गलीमा कहाँ मान्छे बस्छन् त्यसरी?
ए, अलि हिँड्नु न, छिरिसक्यो।
हुन त त्यत्रो कहाँ हिँड्नु क्या, अर्को गाडीको माथि चढाउनु भएन।
गाडी छ नि त। खुट्टाले भने हो।
र यहाँ बाटो क्रस गरेर भर्खरै भित्र छिर्यो, देख्न पाइने हो कि नपाइने हो हात्ती?
उहाँ यता।
ए यतापट्टि। र यो चाहिँ अब ठ्याक्कै प्रपरली भनौँ न पथलैयाबाट चाहिँ यो यता लागेपछि महेन्द्र राजमार्ग, यो अहिलेको पूर्व पश्चिम राजमार्गमा यो निजगढ ठ्याक्कै हाम्रो यो फास्ट ट्र्याक यहाँनिर निस्किन्छ यो काठमाडौँ तराई मधेस द्रुत मार्ग होइन, फास्ट ट्र्याक। र यो फास्ट ट्र्याककै लागि यहाँको पनि जङ्गल चाहिँ नै भनौँ न यहाँको रुखहरू पनि काटिएको देख्न सकिन्छ भने भनिहाल्यो नि। अब यात्रामा बच्चाहरू पुरा टन्नै छन्, त्यो हुनाले गर्दाखेरि अब आवाजहरू धेरै हल्ला हल्ला गर्छन्, त्यो खासै मैले भिडियोहरू क्याप्चर गरेको छैन। र बाटोको दृश्यहरू देखाउँदै र भनौँ न यहाँको मेन कुरो चिसो छैन, तर पनि यहाँको चिसो चाहिँ अर्कै किसिमको चिसो छ कि। र यो हाइवेमा यसरी बस्नु पनि डेन्जर हुन्छ, यसरी मार्ने गरी चाहिँ नि, किनभने अब आउँछ नि त, दौडिन्छ नि त, उनीहरूले यो हाइवेमा रोकिनु पनि त्यस्तै हो। र अब बच्चाहरूलाई यसो सुसु ब्रेक गर्नु पऱ्यो भनेर यसो एकछिन रोकिदिएको के सुसु ब्रेकको लागि। ए कान्छरी, कहाँ जानु लागि तिमी? कान्छीले के खाएको? जुस खाएको? चेयर्स गरेको हो? चटपटे खाएको हो? ल खाऊ खाऊ ल, चटपटे खाँदै अनि जुस खाँदै गर है। छ त यहाँ चम्चा, तिम्रो चम्चाले खाऊ न। ल अब चाहिँ भने तिमीहरूलाई ठिक भयो नि त यहाँ, होइन सरी? यसबाट त यिनीहरूको एउटा फोटो खिचौँ।
वा, कतिचोटि चेयर्स गरे हो यिनीहरूलाई, बल्ल पो अलिक मजा आयो त। ल, मजा लिइरहेको छ यिनीहरूले जिन्दगीको चटपटे खाएर।
बाबा, यो के हो?
बदाम हो छोरी, खाऊ।
बाबा, हजुर पनि चटपटे खाएर मजा गर्नु।
ल, गरिरहेको छु तै, मैले पनि चटपटे खाएर मजा गरिरहेको छु त। र यो भनौँ न कोल्हवी, यो तामागढी भन्छ यो गेटलाई, तामागढीको गेट। र यो कोल्हवी जानलाई अनि यो के के नाम लेखिएको छ त्यहाँसम्म जाने यो चाहिँ यहाँबाट दमदार बाटो छ कि, तर त्योभन्दा अगाडि एकचोटि निजगढ बजार जानुपर्ने छ। निजगढ बजार गएर आएर अनि त्यसपछि यतातिर लागिन्छ फेरि। र हेरौँ न यो कोल्हवी सपही भन्छ, सपही भनिन्छ। यो तराई पुरै यो अब भनौँ न ठ्याक्कै अब कलैया यो वीरगन्ज बोर्डरको नजिक नजिक छौँ नि त, त्यो हुनाले पुरै यहाँ चाहिँ नै पुरै नै छोप्या छ क्या। यहाँको चिसो भन्यो नि, यहाँको चिसो नै पुरै मुटु कमाउने चिसो क्या। काठमाडौँको कठ्याङ्ग्री नै चाहिँ चिसो होइन, यहाँको चाहिँ पुरै मुटु कमाउने चिसो छ क्या। र अहिले चाहिँ म यहाँ गाडीमा एक्लै छु, भनौँ न बच्चाहरूलाई त्यहाँ मावलीमा, बुढो मावलीमा छोडेर अनि यसो यो चाहिँ अब के बसिरहनु त्यहाँ होइन, अनि यसो यो यहाँको गाउँ बस्ती हेर्नको लागि अनि हिँडिराखेको छ। यहाँ दिदीबहिनीले के बोकेर आउनु भएको छ। एकदमै यो चाहिँ यहाँको र चाहिँ त्यो आउँछ क्या, र फिलिङ आउँछ क्या यहाँ त्यस्तो धेरै। यो अब हुन त जुन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र अनि त्यसपछि आएर फास्ट ट्र्याकले गर्दाखेरि अलिकति मार्केट बढ्न खोजेको त हो यहाँको होइन, यो जुन कोल्हवी सपहीतिरको, तर त्यति अब भनौँ न एयरपोर्टलाई त्यति प्रायोरिटी अहिले दिएको छैन नि त, भन्नाले त्यसको कामै सुरुवात भएको छैन। अनि त्यो हुनाले गर्दाखेरि अहिले सबै यहाँको चाहिँ बन्द भएको छ। एकताका चाहिँ अब एयरपोर्टको त्यो कुरो आउँदाखेरि चाहिँ यहाँको पनि अलिकति ल्यान्ड भ्यालु होइन अलिकति चाहिँ नै बढ्ने जस्तो त्यो चाहिँ देखिन पाइएको थियो। र हेरौँ न अगाडि जस्तै हुन्छ नि फग चाहिँ नि पुरै अगाडि चाहिँ अब सुरुवात हुन थालिसक्यो कि। रातिको समयमा त यो चाहिँ यहाँ गाडी चलाउनु भनेको भनौँ न चाहिँ एउटा ठुलो रिस्क, ठुलो जोखिम बेहोरेर हिँड्नु हो कि, भिजिबिलिटी नै हुँदैन, पुरै नै छोपेर। तराईको चाहिँ खासियत भनेकै यो चाहिँ भनौँ न विन्टरको समयमा यही नै हो, केही पनि देखिँदैन। जुन नेपालदेखि इन्डियाको ट्रिप मैले यही भनौँ न यही टाइममा गरेको थिएँ कि मैले आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि जनवरीकैतिर, र मनालीमा चाहिँ हिउँको मजा लिएको थियो। त्यो टाइममा जाँदाखेरि बिहारमा चाहिँ नि यस्तै मैले हजुरलाई दृश्य देखाएको थिएँ कि यो त केही पनि होइन। अब यो भनौँ न अहिले ठिक्क अब सुरुवात हुन थालिसक्यो कि राति भइसकेपछि केही पनि देखिँदैन। र यो भित्र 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 यो बस्तीमा छिरिसकिया छ र तुवालो यो अब यसलाई फग के भन्ने होइन, यसले यसको चाहिँ हाबी हुँदै गएको छ कि। अब यो घरहरू भएको ठाउँमा त खासै हुँदैन होइन, तर जुन हुन्छ नि खेत अनि त्यसपछि तोरीबारी यस्तो भएको ठाउँमा खुल्ला ठाउँमा चाहिँ बेसी चाहिँ नै छोप छ कि, यस्तै अगाडिपट्टि देख्न सकिन्छ। र अघि पनि भने नि मैले प्योर यो चाहिँ नि र प्यारीलाई यहाँ पार गरिया छ। अनि यो हाम्रो मधेसमा चाहिँ नि मोमो चना मस्तले खाइया छ, किनभने मधेस is best क्या। यो कोल्हवी मैले अघि पनि भने नि पुरै हुस्सु लगाएर केही पनि बाटो देख्दै देखिएन क्या, बाटो केही पनि देख्दै देखिएन होइन। आएँ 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 कहाँ कहाँ थाहै छैन, जाने ठाउँ पनि थाहा छैन, किनभने बल्ल बल्ल एकचोटि आएको। अनि बच्चाहरूलाई त लगेर छोडिदिएँ परिवारलाई लगेर। अनि म त्यहाँबाट घुम्न चाहिँ भिडियो बनाउनु भनेर आएँ, घुम्दै घुम्दै आएँ, कहाँ आएँ कहाँ आएँ थाहै छैन। अनि त्यसपछि अब जाने ठाउँ पनि थाहा छैन, थाहा त भनौँ न अब खोज्दै गर्दै लोकेसनबाट जान सकिन्छ, तर मेन कुरो भनेको हुस्सुले पुरै छोपेको छ क्या, पुरै छोपेको छ, कहीँ जाने कुरै नभएर यहाँ चाहिँ बत्ती बल्यो हुनाले। अनि यहाँ चाहिँ नि प्यारीलाई यहाँ पार गरेको छ, यहाँ प्यारीलाई यहाँ पार गरेर अनि त्यसपछि यहाँ मोमो खाँदै बसिरहेको छ। मोमो अनि यो चना यस्तो मिठो चाहिँ मोमो त मैले काठमाडौँ पनि खाँदिनँ क्या, यस्तो मिठो मोमो सही छ।
अब एकछिन खाउँ अनि त्यसपछि हेरौँ बाटो के कस्तो हुन्छ, खुल्छ खुल्दैन, नभए गाडीमै सुतिदिन्छु म। अब बाटो अन्नधुन्नमा चलाएर जानु त सकिँदैन रिस्क लिएर, त्यो हुनाले गर्दाखेरि हेरौँ एकछिनमा हजुरले अपडेट पाइ नै हाल्नुहुन्छ पक्कै पनि। कस्तो राम्रो यो होइन तराईको चाहिँ घरहरू के। र यहाँ चाहिँ अब भनिहालेँ नि मैले यही भिडियोमा, जुन हिजो, अहिले त अब नेक्स्ट मर्निङ भइसकेको छ होइन, र हिजो अँध्यारोमा केही नदेखेर बल्ल बल्ल आइयो। र हेरौँ नि पुरै शीत चाहिँ नि पानी पऱ्यो होइन क्या, शीतलहर पुरै भिजेको छ शीतलहरले, शीतलहर पुरै माथि तप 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 आइरहेको छ। आफ्नो टाउकोमा त त्यस्तो खासै फिल हुँदैन होइन, अनि पातहरूमा चाहिँ नि तप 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 त्यो पानी पर्दाखेरिको जस्तो शीतलहर आइरहेको छ कि। र हेर्नु न यहाँ गाडीको हालत बिस्ट देखाएर बसेकी छ। र अब आज हिजो आएको थियो, आज यहाँ बसियो। र अनि अब यहाँबाट वीरगन्ज जानुपर्ने छ। वीरगन्जको छोटो अब बाटो हेरौँ नि, अब अहिले ठ्याक्कै 9:30, 9 9:30 हुन लागिसक्यो, तैपनि पुरै शीतलहरले पुरै छोपेको छ कि। हेरौँ नि केही छैन केही। तराई यो भेग होइन, जुन चाहिँ नि चिसो मौसममा यहाँको भनिहालेँ नि, यहाँको जाडो चाहिँ जस्तै पानी, जस्तै काठमाडौँमा चाहिँ पानी छोयो भने पानी पुरै कठ्याङ्ग्रिने होइन, पानी छुनै नसक्ने, पुरै आइस जस्तो जम्ने पानी हुन्छ नि। यहाँ चाहिँ पानी चिसो छैन, यहाँ चाहिँ मुटुभित्री मुटु कमाउने जाडो छ कि। यहाँ चाहिँ मुटु कामिरहेको, जतिसुकै लुगा लगाए पनि भित्र चाहिँ कामिरहेको हुन्छ क्या। त्यस्तो चाहिँ छ भने शीतलहर लागिरहेको छ र प्यारीको हालत यस्तो छ।
दुध खान्छौ त?
दुध खुवाइदिन्छु।
दुध खानालाई एउटा प्लास्टिकको जस्तो डब्बा छैन मामा?
ल अब त्यो
डब्बा छैन। बिरालोले त खाँदो रहेछ।
अझै
माथि माथि पो चाटेर बस्यो।
चाटेको हेर्नु न, ल्याप ल्याप पारेर
अँ माथि माथि त्यो भगवान् चाटिरहेको के, सबै खान्छु भनेर भोक लागेरै हो नि त अघि कराएको।
अनि त चाटेर होला त
त्यस्तो गराउनु पर्दैन भने त्यो खाइहाल्छ नि त्यसले।
होइन, चाटेर त्यसलाई त बट्टै ल्याउनु पर्छ एउटा, त्यस्तो झपझप खानालाई त्यस्तो चाटेर अघाउँछ र।
त्यस्तै गरी खान्छ।
ल र अब भनौँ न यहाँबाट निस्किने समय पनि आएको छ। गाडीलाई स्टार्ट गरिदिउँ किनभने 10 10:30 भइसक्यो, त्यही पनि घाम लागेको छैन कि, पुरै छोपेको छ हेर्नु नि, पानी परे जस्तो पुरै शीतलहरले चाहिँ सिसा पुरै त्यो भएको छ। ल यहाँ कुकु छ, कुकुसँग बस नि त तिमी अगाडि हुन्न है, बची गर ल, बची गर, एकचोटि बच। कुकु यहाँ राखेको छ, जाडो भयो होला कुकुलाई, फेरि सास फेर्न पनि गाह्रो हुन्छ नि त छोरी यसरी त।
कोही
कसले थुन्दै यसरी? खै कुकु खै? ए यहाँ रहेछ, ल जाऊ, सुतिरहेछ, छोड्दे छोड्दे छोड्दे। गर कति फरक छ है एउटा डाँडोले, चुरेको डाँडो यतापट्टि घाम छ, उता अन्न धुन्न केही नदेख्ने छ। जय हनुमान
जय हनुमान ज्ञान गुण सागर जय।
भन्नु भन्नु सबै
भन भन
होइन, यहाँ रेकर्ड गरिदिरहेको थियो तेरो, कहाँ गयो त्यो भन्ने।
भन।
त्यसलाई ल्याएर फेरि पार गरिसकिया छ होइन। जुन भनौँ न हिजो गइएको थियो यहाँबाट चाहिँ निजगढ गइएको थियो आफ्नै कामले बच्चाहरू लिएर, त्यसपछि निजगढबाट तामागढी हुँदै अनि कोल्बी सबै होइन। र सबैमा भनिहाल्यो नि पुरै चाहिँ त्यो हुस्सुले गर्दाखेरि तुवालोले गर्दाखेरि पुरै। र बिहान पनि वीरगन्ज जाउन्जेलसम्म वीरगन्ज गएर वीरगन्जबाट निस्केर आइएको थियो र वीरगन्ज जाउन्जेलसम्म पनि भनौँ न वीरगन्जबाट आउने बेलामा अघि चुरेमाई नकटुन्जेलसम्म पनि पुरै तुवालोले छोपिएको थियो क्या। र अनि चुरे कटेर यता लागिसकेपछि फेरि यता फ्रन्टलाई पुरै घाम लाएर क्लियर उज्यालो छ क्या, त्यस्तो चाहिँ पाएको थियो भने नर्मली चाहिँ एउटा भनौँ न छोटो भिडियो बनाउने मैले प्रयास गरेको छु र आज आशा गर्छु हजुरलाई यो भिडियो पनि मन पर्यो भने यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। चाँडै नै ठुलो ट्रिपको प्लान गर्दैछु र ट्रिपसँग सम्बन्धित भिडियो लिएर म हजुरहरूसँग आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हस्।